यसै क्रममा यति बेला हामी मैदेल गुरुङ गुठीको भवनमा आइसकेका छौँ। अब हेर्नु के रमाइलो हुन्छ, कतिको मिठो खाइन्छ हेर्दै जानु होला। तपाईँहरूलाई झलक देखाइदिइहालौँ सोलुको अर्ग्यानिक मालहरू होइन। हाम्रो दर तयारी हुँदैछ है माइजू है। तीजको लहर आयो बढी ल हेर्नुहोस् मैदेलको सुनगाभा महिला टोली। मैदेल गाउँमा दर यतिखेर तयारी भइसकेको अवस्था हो। एक एक बोटको तयारी छ है। बान हेर्नुहोस्, हाम्रो माइजू भान्सामा हुनुपर्छ यहाँ। खड्कुराको भात, दर खानु है धमाधम। ल दर खानुहोस् है दिदी, दर खाएर व्रत मजाले बसेर तीजको लहर आयो बढी ल होइन त। ल नमस्कार सबैजनालाई, सबैलाई ह्याप्पी तिज। यहाँ दर खाने प्रोग्राम छ सुनगाभा महिला समूह होइन तपाईँहरूको। यहाँ हाम्रो लक्ष्मी दिदी हुँदो रहेछ, कता सबैलाई यहाँ क्षमा हुँदो रहेछ। नमस्कार, रमाइलो रहेछ यहाँ त। ल मिठो मिठो यहाँ मामा हुनुहुन्छ गैराहरूको। यस्तो छ, खानु परिहाल्यो नि दर खाने बेलामा। यस्तो छ मामा। नमस्ते। तेल बजार दिक्तेल बजार लै लै
तेल बजार।
खै उहाँ हाम्रो काकीले पुरा हिजो रातभरि गीत गायो नि त हामीले। माइजू मेरो नाम फलाना हो भनेर गुरुङ भाषामा भन्नु त लु माइजू।
फरेर तलैदेखि मान्छे भनेपछि
ठिकै यो चाहिँ नयाँ बिल्डिङ भर्खरै यो उद्घाटन भएको धेर भएको छैन है काकी। मङ्सिरमा असिम गाउँपालिका अध्यक्ष असिम राई पनि देखेको थिएँ त्यति बेला मैले, भिडियोमा देखेको थिएँ मैले। अस्ति बिल्डिङ त मैले बाहिरबाट खिचेको, भित्र के रहेछ यहाँ धेरै सामान छ, कुर्सी रहेछ। अह होट थर्किन्छ अब त। ए गौतम बुद्धको माने गौतम बुद्धको ऊ पनि राखेको छ यहाँ। तीजको लहर आयो भरे दिलाम सोल्टी दर खाउँ त, दर खाउँ न भट्टाभट्टा हो यहाँ। मैदेल गुरुङ गुठीको भवनमा यति बेला हामी दर खाँदैछौँ। अब दर चाहिँ पुरा तातो अवस्थामा छ। ल हेर्नुहोस्, आज चाहिँ हाम्रो मैदेल गुठीमा सुनगाभा महिला समूहको दर खाने प्रोग्राम छैन माइजू। यसै क्रममा यति बेला हामी मैदेल गुरुङ गुठीको भवनमा आइसकेका छौँ। अब हेर्नु के रमाइलो हुन्छ, कतिको मिठो खाइन्छ हेर्दै जानु होला, अनि थाहा पाउनुहुन्छ तपाईँहरूले होइन माइजू।
गन्ध आउँदैन होला।
तपाईँहरूलाई झलक देखाइदिइहालौँ सोलुको अर्ग्यानिक मालहरू होइन। यहाँ नमस्कार सबैजनालाई, सबैलाई ह्याप्पी तिज। यहाँ दर खाने प्रोग्राम छ सुनगाभा महिला समूह होइन तपाईँहरूको। यहाँ हाम्रो लक्ष्मी दिदी हुँदो रहेछ, कता सबैलाई यहाँ क्षमा हुँदो रहेछ। नमस्कार, रमाइलो रहेछ यहाँ त। ल मिठो मिठो यहाँ मामा हुनुहुन्छ गैराहरूको। यस्तो छ, खानु परिहाल्यो नि दर खाने बेलामा। यस्तो छ मामा। होइन उजाल भान्जा, भान्जा त के हो यहाँ भान्से हो? मासु चलाएको, मासु मात्रै चलाएको। ए ठुलो फरकले पो रहेछ त यहाँ एरिया त, मजाको पो रहेछ त यहाँ त। यो हल त म त भित्र छिरेको छैन, मजाको रहेछ दिदी। नमस्ते। तेल बजार दिक्तेल बजार लै लै
तेल बजार।
खै उहाँ हाम्रो काकीले पुरा हिजो रातभरि गीत गायो नि त हामीले। यहाँ हाम्रो दिदी हुनुहुन्छ। यहाँ त ठुलो पो रहेछ त, म त भित्र छिरेको छैन। यस्तो यस्तो ठुलो हल छ भने। मेरो
गुरुङबाट भन्ने
माइजू मेरो नाम फलाना हो भनेर गुरुङ भाषामा भन्नु त लु माइजू।
फरेर तलैदेखि मान्छे भनेपछि सिधै जाऊ।
फ्युफुल
मेरो नाम त उही दिलकुमारी गुरुङ भन्यो, त्यति भए भयो।
तिजको आशीमाला फ्युफुल झोरले नमस्ते। हाम्रो मैदेल गुरुङ गुठीको यो चाहिँ नयाँ बिल्डिङ भर्खरै यो उद्घाटन भएको धेर भएको छैन है काकी। मङ्सिरमा असिम गाउँपालिका अध्यक्ष असिम राई पनि देखेको थिएँ त्यति बेला मैले, भिडियोमा देखेको थिएँ मैले। हाम्रो सोल्टीहरू चाहिँ यहाँ दुधकोसीको चिसो हावा खाएर बसिरहनु भएको छ। सन्तोष सोल्टी, केशव सोल्टी हो। ल हो तीजको दर नखाने। ल ठिक छ। यहाँ बिल्डिङभित्र प्रवेश, अस्ति बिल्डिङ त मैले बाहिरबाट खिचेको, भित्र के रहेछ यहाँ धेरै सामान छ, कुर्सी रहेछ। अह होट थर्किन्छ अब त।
ए गौतम बुद्धको हो, माने गौतम बुद्धको ऊ पनि राखेको छ यहाँ। आम्मामा, त्यो भाँडाकुँडाको सामानहरू कता राख्छ काकी? पल्लो पल्लो बिल्डिङमा? ए यहाँ चाहिँ कुर्सी मात्रै राखेको छ नि, मजाको छ यो चाहिँ, बलियो रहेछ। गौतम बुद्धको यसरी ऊ राखेको रहेछ। अर्को त केही रहन्छ यहाँ, अब स्पिकर राखेको रहेछ यहाँ, कुर्सी राखेको रहेछ यहाँ, टेबल राखेको रहेछ। ए हो, ल गजब। दर खाने कार्यक्रम, दर खाने कार्यक्रम है। दर हाम्रो दर तयारी हुँदैछ है माइजू है। तीजको लहर आयो बढी, ल हेर्नुहोस् मैदेलको सुनगाभा महिला टोली मैदेल गाउँमा दर यतिखेर तयारी भइसकेको अवस्था हो। एक एक बोटको तयारी तयारी छ है। बान हेर्नुहोस्, हाम्रो माइजू भान्सामा हुनुपर्छ यहाँ। खड्कुराको भात, दर खानु है धमाधम। ल दर खानुहोस् है दिदी, दर खाएर व्रत मजाले बसेर तीजको लहर आयो बढी ल होइन त। ल
आज दर खाएर अनि फेरि तिज नाच्नु पऱ्यो नि त सँगसँगै।
यता माइजू हाम्रो क्षमा हुनुहुन्छ। यहाँ म हेर्छु एकछिन यहाँ। तीजको लहर आयो बढी ल दिलाम सोल्टी दर खाउँ त, दर खाउँ न भट्टाभट्टा हो। यहाँ मैदेल गुरुङ गुठीको भवनमा यति बेला हामी दर खाँदैछौँ। अब दर चाहिँ पुरा तातो अवस्थामा छ। ल हेर्नुहोस्, ल खसी कुखुरा सबैको व्यवस्था छ है यहाँ दरमा चाहिँ। ल ल ल
कुखुरा चाहिँ एक ठाउँ बस्न त
ल माइजू दर खानु, दर सुरु गर्नु।
हामी त सुरु
तालहरूको माइजू हजुर यहाँ फुपू मलाई थोरै है यहाँ हजुर, दिदी हजुर थोरै। माइजूको भान्सा चाहिँ के हो नि दरमा माइजू?
कुखुराको मासु र भात।
है त्यो भए त गजबको अर्ग्यानिक दर हो नि त यो मैदेलको होइन। सुनगाभा महिला समूह मैदेल
हामी त चामल भात खाएको फेरि, चामल भात खाएको छैन।
हजुर। ए अनि अरू बेला चाहिँ के को भात खानुहुन्छ?
अरू बेला त हामी त
कोदोको ढिँडो कोराउनी। सोल्टी स्लो मोसनमा जानु है यहाँ, स्लो मोसनमा यहाँ युकेको लाउरे जस्तो देखिरहेको छ हाम्रो सोल्टी। भिडमा त भिड्यो नि हाम्रो सोल्टी लाउरे। आम्मा तालै अर्को छोरा गयो है गाँठे सोल्टी हजुर। दर खाएर फिर्केको हामी चाहिँ होइन सोल्टी, गजबसँग दर खाएर ल हेर्नुहोस् हामी माथि गुरुङ गुठीमा दर खाएर च्याट्ट रुमाल क्यामल भइसकेको अवस्था। माइजू टिचर थाहै पेन्सनवाला हो हाम्रो माइजू। अब कति मैदेल स्कुलको शिक्षिका हुनुहुन्छ हाम्रो कान्छी माइजू मिस कल्पना गुरुङ स्कुल जान लागेको अवस्था। हाम्रो आदरणीय माइजू हाम्रो एउटा अभिभावक पनि हुनुहुन्छ। खुसी लाग्यो माइजू। ल यो ड्रेस हो माइजू तपाईँको? पर्खन।
हजुर।
कति क्लासमा पढ्छौ?
6 कक्षा।
फर्स्ट बोय हो तिमी?
होइन।
सेकेन्ड? सेकेन्ड?
चौथो।
ए फोर्थ।
हजुर।
तिम्रो स्कुलको नाम के हो अरे मैदेल स्कुलको?
श्री त्रिभुवन विद्यालय बेसिक स्कुल।
के थ्री के?
श्री।
एस।
यो गाउँपालिकाको नाम के हो मैदेलको?
थुलुङ दुधकोशी गाउँपालिका।
वडा नम्बर कतिमा पर्छ मैदेल?
6 ए।
ए 6मा हो।
हजुर।
प्रदेश चाहिँ कुन हो?
प्रदेश? कोशी प्रदेश।
कोशी प्रदेश कति नम्बर?
1।
हाम्रो देशमा कतिवटा प्रदेश छ कान्छा?
7वटा।
7 प्रदेश। गुड।
अञ्चल कतिवटा छ?
अञ्चल खै त्यो चाहिँ
यति भए ठिक छ। पास।
थाहा कुरै भयो।
काठमाडौँको मेयरको नाम थाहा छ? अघि भनेको मैले।
ज्ञानेन्द्र।
ए ज्ञानेन्द्र गुरुङ, बालेन्द्र शाह, बालेन शाह भन्नुपर्छ है, बालेन शाह। ल thank you.
हजुर।
कोदो रोपेर गोड्न छोडेर आउनु है चेली माइती सम्झेर।
आखै
आउनु है चेली माइती सम्झेर।
आहा मिठो, कति मिठो।
कहाँसम्म आउनु?
ताली, ताली। माल्दा ताली।
म आउँछु रमाउँदै। कहाँसम्म आउनु तिमीलाई लिन, म आउँछु रमाउँदै। डोलिया घोडी गाडी या हेली, म ल्याउँछु सजाउँदै। डोलिया घोडी गाडी या हेली, म ल्याउँछु सजाउँदै। कोदो रोपेर गोड्न छोडेर आउनु है चेली माइती सम्झेर। आउनु है चेली माइती सम्झेर।